नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवन यात्रा सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। देशका विभिन्न जिल्ला र इन्टरनेट अनलाइनको www.deuralifm.com बाट विश्वभर एकैसाथ प्रसारण भइरहेको कार्यक्रम जीवन यात्राको भलाकुसारीमा आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ। यति बेला मेरो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्दै हुनुहुन्छ लक्ष्मण घिमिरे भने म कार्यक्रम प्रस्तोता सागर महत छु। हामी कार्यक्रम जीवन यात्राको भलाकुसारीमा समसामयिक विषयवस्तुमा समाजका हरेक वर्गलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रम जीवन यात्राको भलाकुसारी अलिकति पृथक बसाइ छ। नेपाली साङ्गीतिक यात्रा सँगसँगै उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। यति भन्दा केही साथीले बुझिसक्नु भएको पनि छ। उहाँ हुनुहुन्छ सोभा त्रिपाठी हुनुहुन्छ। उहाँसँग रहेर उहाँको जीवनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, सँगै साङ्गीतिक यात्राको पाटोलाई पनि केलाउनेछौँ। त्योभन्दा पहिले कार्यक्रमलाई सौजन्य गर्ने कर्तालाई एकपटक सम्झन चाहन्छु। किमडाँडा डेरी उद्योग सन्धिखर्क अर्घाखाँची एभरेस्ट बैङ्कको अगाडि रहेको छ। हामीको यहाँ दुध, दही, आइसक्रिम आइटम पनि पाइन्छ। त्यहाँको व्यवस्थापक हुनुहुन्छ जगत भूषाल। एकपटक सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु। यति बेला हाम्रो स्टुडियोमा आइसक्नु भएको छ बहुचर्चित गायिका, उहाँ चाहिँ उद्घोषिकालाई पनि हामी पछिल्लो समय चिनिन्छ। देश तथा विदेशमा उहाँ व्यस्त व्यक्तित्व पनि हो। उहाँ चाहिँ पछिल्लो समय जनता टेलिभिजनमा विभिन्न कार्यक्रम चलाउँदै आउनु भएको छ। उहाँलाई मैले कार्यक्रम जीवन यात्राको भलाकुसारीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सागरजी। र यतिखेर रेडियो देउराली सुनेर बसिराख्नुभएका सम्पूर्ण देश विदेश जहाँसुकै सुन्दै हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई म सोभा त्रिपाठीको नमस्कार, धन्यवाद।
तपाईँको जन्म जिल्ला?
मेरो धादिङको मलेखुमा, रेचोकटार पनि भनिन्थ्यो पहिला, अब अहिले त नामहरू परिवर्तन भइरहेका छन्, तर मलेखु भन्ने बित्तिकै ठ्याक्कै सबैजनाले चिन्नुहुन्छ। म मलेखु बजारमा जन्मिएकी।
अनि तपाईँको बाल्यकाल अवस्था कसरी बितेको थियो?
बाल्यकाल अब जबसम्म आवाज फुटेन, बुवा आमा भनेर चिनेन, थाहा भएन त्यति बेलासम्म त होइन। जब मेरो बुवा मम्मी साथी भाइ सङ्गी भनेर चिन्न थालियो, जब चाहिँ बिस्तारै उमेर बढ्दै गयो, त्यसपछि चाहिँ अब बजार एरिया भएको कारणले, पृथ्वी राजमार्ग भएको कारणले गर्दाखेरि सबैजनासँग घुलमिल हुने अलिकति अर्कै स्वभावको थिएँ म। हामी चारजना दिदीबहिनी मध्ये म माइली छोरी हो। अलिकति परिवारबाट पनि अलिकति माइली छोरी भन्ने बित्तिकै हुन्छ नि अलिकति धेरै चकचके होइन, अनि बुवा मम्मीले भनेको नटेर्ने सानोमा, अनि साथीहरूसँग धेरै घुम्न मन पराउने। जबदेखि रेडियो सुन्न थालेँ, जबदेखि गीत सङ्गीत हो भन्ने कुरो मैले बुझेँ, सानोमा म खुबै गीत गाउँथेँ। त्यतिखेर रेडियो नेपाल मात्रै थियो एउटा माध्यम। रेडियो नेपालबाट बजेका गीतहरू म हुबहु टिप्ने गर्थेँ त्यतिखेर।
भनेपछि यो कुरा जोडौँ, तपाईँले आफ्नो यो साङ्गीतिक यात्रा गर्छु भनेर राजधानीमा छिर्नु भएको थियो कि सञ्चार क्षेत्रमा छिर्छु भनेर राजधानीमा जानुभएको थियो?
धन्यवाद प्रश्नको लागि। म स्कुल छँदा पनि गीत सङ्गीतमा चाहिँ अलिकति अगाडि नै थिएँ, हरेक कार्यक्रमहरूमा भाग लिन्थेँ। सँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। कहिले केटा बनेर म डान्स गर्थेँ, केटी मान्छे त छँदै नै छ, म प्रायः डान्सहरूमा पनि भाग लिन्थेँ सानोमा छँदा। घरबाट अथोरिटी थिएन, सायद हाम्रो परिवारमा छोरी मान्छेहरू चाहिँ यो फिल्डमा जाने होइन भन्ने चलन थियो। तैपनि म लुकेर छिपेर कसरी हुन्छ, काठमाडौँबाट डान्स टिचर आउनु भएको छ अरे भनेर म सिक्न पनि जान्थेँ। अनि साथीहरूसँग म गीत प्र्याक्टिस गर्थेँ, अरुणा लामाका गीतहरू, अरुण थापाका गीतहरू प्र्याक्टिस गर्थेँ। स्कुलमै छँदाखेरि म अलिकति एक्टिभ थिएँ। स्कुलमै छँदाखेरि म विभिन्न जिल्ला स्तरीय कार्यक्रमहरूमा पनि भाग लिन्थेँ। धेरैवटा स्कुललाई पछाडि पारेर प्रथम भएको रेकर्ड पनि मैले तोडेको थिएँ स्कुल छँदाखेरि। त्यसपछि त एसएलसी सिधेपछि त अब हामी इन्टर पढ्नको लागि +2 थिएन त्यतिखेर। त्यसको सेकेन्ड वर्षपछि मात्रै +2 सुरु भयो, गाउँ गाउँमा थिएन नि त।
भनेपछि यो कति सालको कुरा?
आजभन्दा 11 वर्ष अगाडिको कुरा हो।
राजधानीमा जानुभयो?
राजधानीमा पढ्नको लागि गएको म, इन्टर पढ्नको लागि गएको एसएलसी पश्चात। त्यसपछि मेरो रुचि, मेरो जेठो दाजुले चाहिँ सङ्गीतमा भन्ने थाहा थियो। अब सङ्गीत पढ्नको लागि कि ललित कला जानु पर्यो कि त आरआर त्यतिखेर होइन, अहिले पो बाहिर मजाले सिक्न पाइन्छ त होइन। त्यतिखेर कलेजमा पढ्ने भनेपछि अब उसको रुचि नै सङ्गीत छ भने ठिकै छ, सङ्गीतमै भर्ना गरिदिन्छु भनेर मेरो दाजुले चाहिँ आरआर कलेजमा म सङ्गीत, मेरो मेन सब्जेक्ट नै सङ्गीत थियो। सब्जेक्ट त अरू पनि थियो आर्ट्समा होइन, तर मेरो लागि सबैभन्दा ठुलो कुरो सङ्गीत नै थियो। त्यतिखेर दीपक जङ्गम सर, बेनी म्याम सरसँग मैले सिक्ने अवसर पाएको थिएँ। त्यहाँबाट मेरो फर्स्ट मेरो सङ्गीत नै हो।
सङ्गीतपछि सञ्चार क्षेत्रमा प्रवेश गर्नुभयो।
सञ्चार क्षेत्रमा मैले इन्टर सेकेन्ड इयरबाट प्रवेश गरेँ। मेरो दाजु पत्रकार देवप्रकाश त्रिपाठी, च्यानल नेपाल त्यतिखेर सेटेलाइट थियो, अलिक पछि भएपछि चाहिँ केबलमा आएको हो। सेटेलाइट हुँदाखेरि मैले काम गरेकी हुँ। राजनीतिक कार्यक्रम चलाउनुहुन्थ्यो, त्यतिखेर मान्छे चाहिएको थियो त्यहाँ।
भनेपछि तपाईँको रहर त पहिले रेडियोतिर तर्फै नै थियो, राजधानीमा जस्तो कि यो सञ्चार क्षेत्रमा प्रवेश गर्छु भन्दा?
हजुर, थिएन। म रेडियोमा जान्छु होला, टेलिभिजनमा जान्छु होला भन्ने त मैले कहिले कल्पना नै गरेको थिइनँ। म स्कुल छँदाखेरि पनि फिल्महरू हेर्दाखेरि होइन, हिरोइनहरूलाई लेटर लेख्ने मेरो साथी पनि त्यस्तै थिए है। हामी दुईजना भएर चाहिँ हिरोइनलाई ल लेटर लेखौँ भनेर हुलाकबाट हामी लेटर पठाउँथ्यौँ। अलिअलि चाहिँ मेरोमा त्यो थियो कि म चाहिँ एक्टर चाहिँ बन्छु होला भन्ने थियो, तर म रेडियो जक्की बन्छु, भिडियो जक्की बन्छु भन्ने त मैले कल्पना नै गरेको थिइनँ। तर बिचमा साथी सङ्गत गर्दाखेरि म बाहिर पनि भोकल सिक्न थालेँ, क्लासिकल सिक्न थालेँ चन्दन गुरुसँग। अनि त्यतिखेर मेरो साथीले रेडियो सिकाउन, आरजे बन्न पायो भने त अलिअलि पकेट मनी पनि हुन्छ अरे, राम्रै हुन्छ अरे नि त, पार्ट टाइम जब पाइन्छ अरे नि त भनेर मेरो साथीहरूको हो हल्लामा म रेडियो सिक्न पानस मिडियामा गएँ, आरजे सिक्नको लागि गएँ। त्यतिखेर म नेपाल एफएममा गएँ, ट्राई पनि गरेँ। त्यसपछि फेरि अरू रेडियोहरूमा पनि ट्राई गरेँ। म फेरि यस्तो मान्छे कि जे कुरामा पनि ट्राई गरिहाल्नुपर्ने, अब केही त नतिजा निक्लेला नि भनेर हरेस खाएर नबस्ने पहिलादेखि नै त्यस्तो बानी थियो। त्यो भएर पनि विभिन्न रेडियोहरूमा जाँदाखेरि मेरो आवाज तिखो थियो, अनि मन नपराउने उहाँहरूले मेरो आवाज। पछि क्लासिकल सिक्दै जाँदाखेरि मेरो आवाज चेन्ज भयो, क्लासिकलले चेन्ज गरायो। रेडियोमा भन्दा पनि पहिला मैले टेलिभिजनमा अवसर पाएँ, त्यो मेरो दाईको कारण र सायद ममा पनि केही थियो होला, होइन भने त मैले पाउँदैन थियो होला नि, होइन?
पक्कै पनि। जस्तो कि तपाईँले यो साङ्गीतिक यात्राको क्रममा पनि थोरै एउटा पार्ट जोड्न चाहेँ। तपाईँले यो साङ्गीतिक यात्रा जस्तो कि बजारमा पहिलो गीत कुन ल्याउनु भएको थियो?
यस्तो थियो, हामी आरआरमा एउटा ग्रुप थियो है, सङ्गीत सिक्ने। अनि लहै लहैमा पैसा अब धेरै हुँदैन थियो नि त, घरबाट खासै पैसा नपठाउने होइन। त्यहाँ हामी चाहिँ कोरस गाउनलाई हिँड्थ्यौँ ग्रुपमा। कोरस गाउँदाखेरि राति 10 बजीसम्म फिल्मको कोरस गाउँदाखेरि बल्ल बल्ल 500 पाइन्थ्यो। अब त्यो 500 कोठाबाट तिर्ने कि एल्बम निकाल्ने। अनि साथीहरू मिलेर हामी 6-7 जना साथीहरू मिलेर ल एउटा अडियो त रेकर्ड गरौँ न त, अनुभव त लिउँ न त, यत्रो सङ्गीत सिकेछ भन्ने कुरो भयो। हामी 6-7 जना साथीहरू भएर एउटा लर्के जवान निकालौँ न त ल भनेर साथीहरू मिलेर रेकर्ड गऱ्यौँ, अनुभव लियौँ स्टुडियोको। हुन त लिइराखेका थियौँ कोरसमा, तर सिङ्गल गाउँदाखेरि कस्तो हुन्छ त, आवाज कस्तो आउँछ भन्ने थाहा थिएन। हामी सबैजना मिलेर गऱ्यौँ। रेडियो नेपालमा त्यतिखेर बस्थ्यो यो गीत। पछि हामीले अब भिडियो गर्न नै सकेनौँ, अडियो निकाल्यौँ, तर खासै सक्सेस भएन, कसैले पनि चिन्नु भएन।
भनेपछि त्यति बेलाको समय र अहिलेको समयमा के भिन्नता त धेरै छ। पहिलेको समयमा अलिकति स्टुडियोमा छिर्दा पनि अलिकति समस्या, धेरै कुराहरू अलिकति समस्या, भोइस पास गर्नुपर्ने पहिला रेडियो नेपालमा थियो र त्यति बेलाको वातावरण र अहिलेको वातावरणमा के भिन्नता पाउनुभएको छ?
अब आकाश जमिन सागरजी, कुरै छाडिदिनुहोस्। जब हामी स्टुडियो छिर्थ्यौँ हामीलाई देखेर हाँस्थे। अहिले वरिष्ठ सङ्गीतकारहरू उहाँहरू हुनुहुन्छ, हामीलाई देख्दा आ यो बच्चाहरूले के गर्छ र, कहिले भन्छौ तिमीहरू सिङ्गर बन्दैनौ, ल त एउटा गीत सुनाउ त भनेर चाहिँ खिस्सी उडाउने सङ्गीतकारहरू धेरै हुनुहुन्छ हामी स्ट्रगल पिरियडमा। हुन त उहाँहरूलाई म सम्मान गर्छु, किनकि त्यही कारणले गर्दाखेरि नै अगाडि बढ्ने मौका पाएका हौँ। उहाँहरूलाई म सम्झिन चाहन्छु। त्यतिखेर स्टुडियोमा छिर्नको लागि नै धेरै गाह्रो पर्थ्यो। ल कोरस सरे है भनेपछि अब अहिलेका चलेका सिङ्गरहरूसँग हामी चाहिँ ब्याकमा बसेर कोरस गाउनु पर्ने हुन्थ्यो होइन। पछि अब सिङ्गल गाउँदाखेरि अहिले यतिखेर चाहिँ गायिका भनेर पनि चिन्नुहुन्छ, गएर आनन्दले आफ्ना गीतहरू रेकर्ड गर्न पाउँदा, स्टेजमा गएर आफ्नो गीतहरू गाउन पाउँदाखेरि, ल है मेरो यो गीत छ भन्न पाउँदाखेरि त धेरै खुसी, धेरै गर्व महसुस हुन्छ नै।
अहिले तपाईँले जस्तो कि अहिले रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताले अपेक्षा पनि गर्नुभएको छ, सोभा त्रिपाठीका बजारमा गीत धेरै छन्, सँगै तपाईँ देश तथा विदेशमा स्टेज कार्यक्रममा भ्याइ नभ्याइ छ तपाईँलाई र सँगै टेलिभिजनमा पनि काम गर्दै आउनुभएको छ र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई एउटा तपाईँको गीत जाओस् न।
प्रायः जसो मेरो स्टार्टिङ मेरो तिजको गीतबाट भएको हो। चलेको नचलेको त अब कुरा के गरौँ होइन, शहीद भएका त के कुरा गरौँ होइन, कसैले थाहा नपाएको त के कुरा गरौँ। सिरेमा सिरफुलबाट मैले मेरो एल्बम, पर्सनल एल्बम निकाल्न सुरु गरेकी हुँ। सिरेमा सिरफुल निकै नै चल्यो, कम्पनीलाई पनि धेरै माथि उठायो। त्यसकै रोयल्टीले मैले हरेक वर्ष एल्बम निकाल्न थालेँ। पछिल्लो समयमा जब भिसिडी जान छोड्यो, अडियो जान छोड्यो, युट्युबमा मात्रै सीमित भइसकेपछि आम्दानी हुँदैन, छैन पनि।
मिलियन मिलियन क्रस हुनुपर्छ। पछिल्लो समयमा मेरो तिहारको गीत निकै नै हिट भएको थियो। यसै वर्ष, गत वर्ष निकाले पनि यो वर्ष मेरो 25 लाख क्रस भएको थियो। त्यसबाट चाहिँ केही आम्दानी भएको थियो। अहिले आम्दानी भनेको स्टेजबाट हो, युट्युबबाट छैन। कि चाहिँ सालको पात टपरी हुने जस्तै गीत आउनु पर्यो होइन, बोलमाया जस्तै भाइरल हुनु पर्यो। भाइरल भयो भने राम्रो कमाइ छ, होइन भने मेरो मात्र होइन कसैको पनि कमाइ छैन युट्युबमा। स्टेज एउटा बाँच्ने आधार कलाकारहरूलाई भएको छ। र पछिल्लो समयमा यो 10 वर्षको अन्तरालमा तिजका त मेरो थुप्रै नै निस्किसके, 10-11वटा नै एल्बम भइसक्यो। एउटैमा 3वटा गीतसम्म रेकर्ड गर्ने चलन थियो। र अहिले चाहिँ मैले छिटो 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 एल्बमहरू गरेको छु, किनभने स्टेजमा धेरै व्यस्त छु। उद्घोषिकासँगै सोभा त्रिपाठी गायिका पनि हो है, गीत पनि गाउँछिन् भनेर बोलाउनुहुन्छ। त्यो कारणले पछिल्लो समयमा चाहिँ मेरो कुलेन्द्र विश्वकर्मासँग जुरेली चरी पनि आएको छ, सोभा त्रिपाठी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसपछि राजेश पाल राईसँग मेरो यो जोबान भन्ने पनि आएको छ, त्यो पनि तपाईँले मेरै अभिनय सँगसँगै दुर्गेशसँगको अभिनय सोभा त्रिपाठी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। र अहिले पछिल्लो समयमा मैले दुईवटा गीत गरेँ, दुईवटा मध्ये एउटा भिडियो पठाएँ पञ्चबाजा, अर्को चाहिँ हल्का डिजे टाइपको तर टचिङ चाहिँ लोकदोहोरीलाई नै छ, लोकदोहोरी नै भन्दा हुन्छ, हल्का वेस्टर्न टाइपको बनाउने कोसिस गरेछु। यो चाहिँ मैले स्टेजमा गाउन थालेछु, धेरै समय भयो। भिडियो चाहिँ भर्खरै पञ्चेबाजाको पठाएको भएर यो भिडियो भन्न बाँकी छ, यो चाहिँ म गाइदिन्छु किनभने आउने गीत हो यो। अरू त तपाईँले युट्युबमा सोभा त्रिपाठी भनेर सर्च गर्नुभयो भने मेरो गीतहरू सबै हेर्न पाउनुहुन्छ, तर यो चाहिँ हेर्न पाउनुहुन्न जुन म गाउँदैछु अहिले। अब सुदूरपश्चिम र मध्यपश्चिमका महोत्सवहरू सकिए लगतै म यो भिडियो बनाउनेछु, यो पनि आउँछ, यो चाहिँ सुनाउँछु है। झिम झिम मेरो परेली झिम्कियो सोल्टी जिउलाई देखेर, तिमीलाई आफ्नो बनाउँछु राम कसम दिलमा नाम लेखेर। यो चाहिँ आउने क्रममा रहेको गीत हो है। धन्यवाद।
तपाईँ सामुदायिक रेडियो देउराली 101 मेगा सुन्दै हुनुहुन्छ। आजको जीवनयात्राको भलाकुसारीमा उहाँ हुनुहुन्छ गायिका तथा सञ्चारकर्मी, साथै उहाँ मोडल क्षेत्रमा पनि उहाँको निकै चर्चा छ। सँगै उहाँ स्टेज कार्यक्रममा देश तथा विदेशमा व्यस्त कलाकार हुनुहुन्छ सोभा त्रिपाठी। उहाँसँग कार्यक्रम जीवनयात्राको भलाकुसारी गरिरहेका छौँ। अहिलेसम्म तपाईँका बजारमा कति गीत आएका छन्?
अहिलेसम्म गणना गर्ने हो सङ्ख्यात्मक हिसाबले त मैले मेरो मात्रै एल्बम होइन, अरूको पनि गाउने अवसर पाएँ। बिचको समयमा लगभग 8-9वटाको हाराहारीमा बाहिरको एल्बमहरूमा गाउने अवसर पाएँ। मेरो मात्रै 11-12वटा एल्बममा सायद 25-30वटा गीत भयो कि जस्तो लाग्छ सङ्ख्यात्मक हिसाब गर्नुपर्दा चाहिँ। बाहिर चाहिँ मैले 8-9वटा गाउने अवसर पाएँ। विदेशमा बस्ने साथीहरूको पनि दोहोरी पनि गाएँ, हल्का लोक पप टाइपको गीतहरू पनि गाउने अवसर पाएँ।
तपाईँले तपाईँका गीत शब्द आफै भरेका पनि छन्। तपाईँका गीत बस वास्तवमा तपाईँ यी शब्दहरू कुन समयमा जुराउनुहुन्छ?
शब्द त यस्तो हो सागरजी, म स्क्रिप्ट राइटर हो टेलिभिजनमा। म लाइफ स्टाइल जस्तै तपाईँले अहिले जीवनयात्रा चलाइरहनु भएको छ, टेलिभिजनमा मेरो पनि जीवनयात्रा थियो, लाइफ स्टाइल प्रोग्राम थियो, त्यसको स्क्रिप्ट राइटर प्रड्युसर म हुँ। तर गीत सङ्गीतमा चाहिँ म सर्जक होइन, अरूले लेख्नुभएको गीत गाएको छु, गाइरहेको छु, तर मलाई गीत बनाउन आउँदैन, दोहोरीमा पनि मलाई बनाउन आउँदैन, अरूले सिकाउनु भयो भने चाहिँ गाउँछु होइन। त्यही भएर पनि म अलिकति पछाडि परेको कारण मलाई दोहोरी नआएर पनि हो है। विदेशका कतिपय कार्यक्रमहरू आउँछ, शोभालाई दोहोरी आउँदैन भन्नुहुन्छ अनि क्यान्सल गरिदिनुहुन्छ। विशेष गरी तिजको समयमा म विदेशमा हुने गर्छु, अघि पछि पनि थोरै विदेश जाने कलाकारमा म पर्छु होइन। अब पहिला गीत गाउन दिनु हुँदैन थियो घरमा, मेरो मम्मीले दोहोरी त गाउनुहुन्थ्यो, कुनै कुनै कार्यक्रममा गाउनुहुन्थ्यो, साह्रै मिठो गाउनुहुन्थ्यो, मलाई कहिले पनि सिकाउनु भएन। घरमा सबै छोराछोरीमध्ये गीत सङ्गीतमा रुचि राख्ने म एक्लै थिएँ। अहिले पनि मेरो बहिनीहरू नर्सिङमा हुनुहुन्छ, भाइ इन्जिनियर हुनुहुन्छ, तर म चाहिँ यही फिल्डमा लागे तापनि मेरो मम्मीले सिकाउनु भएन र गाउनुहुन्छ छोरी मान्छेले भनेर पनि कहिले पनि भन्नु भएन। त्यो कारणले यसमा म पछि छु क्या, त्यही भएर कार्यक्रमहरूमा नै पछि परेछु।
पक्कै पनि। अहिलेसम्म तपाईँले विदेशको कुरा गर्नुभयो, विदेशको ठाउँको कुरा गर्नुपर्दा अहिलेसम्म कुन कुन देश जानुभएको छ?
धेरै त देश गएको छु भनेर कसरी भन्नु र भन्दिनँ होइन। 6-7वटा देशहरूमा जाने अवसर पाएँ, केही देशहरूमा रिटर्न पनि गइरहेको छु। दुबई रिटर्न गएँ, जापान रिटर्न गएँ, त्यसपछि थाइल्यान्ड, मलेसिया, सिङ्गापुर लगायत विभिन्न देशका कार्यक्रमहरूमा जाने अवसर पाएकी छु। यही हो सागरजी, मलाई चाहिँ विशेष गरी तिजमा चाहिँ विदेशमा धेरैवटामा एकैपटक बोलाउनुहुन्छ होइन।
फर्स्टमा जुन फाइनल भयो त्यसमा नै मैले ओके गरिरहेको हुन्छु। पछिल्लो समयमा अस्ट्रेलिया, युकेबाट पनि भनिराख्नु भएको थियो, तर भिजा जहाँबाट छिटो लाग्छ त्यही नै जाने अवसर पाइरहेको छु। म विदेशमा हिँड्ने भन्दा पनि नेपालमा चाहिँ व्यस्त, त्यसमाथि पनि मेला महोत्सवमा अलि बढी व्यस्त रहने सोभा त्रिपाठी हो।
कलाकार पक्कै पनि। अब मोडलिङ क्षेत्रको पनि थोरै प्रसङ्ग जोडौँ। अहिलेसम्म तपाईँका जुन भिजुअलहरूमा तपाईँ अभिनय कति जुन गीतहरूमा गर्नुभएको छ?
मैले लगभग 300वटा गीतहरूमा गरेँ। इमेज च्यानलमा छँदाखेरि धेरै लोकदोहोरी गीतहरूमा गरेँ। मैले च्यानल नेपालदेखि नै मोडलिङ क्षेत्रमा लागेको हो। सँगसँगै अहिले पनि यतिखेर पनि म मेरो मात्रै होइन अरूको भिडियोमा पनि अभिनय गर्दै आइरहेकी छु। लोकदोहोरी, आधुनिक, पप सबैमा, राष्ट्रिय गीत, भजन सबैमा अब बोलाउनुहुन्छ। ठुलो मान्छे भन्न पनि भएन, मलाई फेरि घमण्ड गर्न मन लाग्दैन। भगवान्सँग म सधैँ यही प्रार्थना गर्छु, मलाई चाहिँ घमण्ड चाहिँ कहिले पनि नदिनु, मलाई सधैँ सरल र सिम्पल राखिरहनु भन्छु भगवान्सँग। अरूले के के माग्नुहुन्छ म चाहिँ यही मात्रै माग्छु जहाँ गए पनि होइन। लगभग 300को हाराहारीमा गरेँ, म्युजिक भिडियो गरिरहेको छु अहिले पनि।
पक्कै पनि तपाईँका ती गीतहरू निकै चर्चाका शिखरमा पनि छन्। तपाईँले जुन इमेज टेलिभिजनमा काम गरे भन्नुभयो, त्यहाँ कति वर्ष गर्नुभयो?
त्यहाँ मैले 7 वर्ष गरेँ, च्यानल नेपालमा 2 वर्ष गरेँ। त्यसको लगतै त्यहाँ मान्छे माग्नुभएको थियो पेपरबाट। हामी 26 जना थियौँ, 26 जनामा मैले एकजनाले नाम निकालेको थिएँ। लगातार 7 वर्ष काम गरेँ। म त्यहाँको थाई जागिर पनि हुँ, तर थाई जागिर भए पनि त्यही त हो नि, बाहिर कार्यक्रममा हिँड्नको लागि अलिकति असुविधा, त्यसमाथि पनि अब पारिश्रमिक कम भइसकेपछि हामीले त बिस्तारै त अगाडि बढ्नको लागि चुज गर्नै पर्यो। त्यही भएर मैले टेलिभिजन चेन्ज गरेर यता एनटिभी प्लसमा आएँ। बिहानको टक सो हरेक दिन, टी टाइम र गुड मर्निङ नेपालको म आफै प्रड्युसर, मैले एक्लै ह्यान्डल गरेँ, एक्लै चलाएँ मैले। त्यसपछि नेपाल टेलिभिजनलाई भारी रकम तिर्नुपर्ने हुन्थ्यो होइन, तैपनि मैले सक्सेस गरेको थिएँ। त्यसपछि एक्लै भएँ म, सपोर्ट गर्ने साथीहरू नभइसकेपछि मैले पछि टेन्डर हालिनँ र हाल 2 वर्षदेखि म जनता टेलिभिजनमा सिनियर प्रड्युसर भएर काम गरिरहेको छु।
अहिलेको गीत सङ्गीत र पहिलेको गीत सङ्गीतमा के भिन्नता पाउनु भएको छ? तपाईँ देश तथा विदेशमा हिँडिराख्नु भएको छ, स्टेजमा धेरै कलाकारका आवाज तपाईँले सुन्नुहुन्छ, सँगै तपाईँले जनता टेलिभिजनमा धेरै कलाकारहरूलाई समावेश गर्नुहुन्छ। के भिन्नता पाउनुभयो पहिलेका गीत सङ्गीत र अहिलेका गीत सङ्गीतमा?
यो मैले आजभन्दा 1 वर्ष अगाडि सोध्थेँ कलाकारहरूलाई, पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा तपाईँले के फरक पाउनु भएको छ? म इन्टरभ्यू दिने भन्दा पनि लिने मान्छे हो खास त। परिवर्तन हुनुपर्छ, भिन्नता पाउनुपर्छ, अनि पो मजा हुन्छ त गीत सङ्गीतमा। एउटै भइराख्यो भने त, जस्तै अहिले अर्घाखाँचीमा मेला लागिरहेको छ, आज समापनको दिन हो, अनि गीत सङ्गीतमा भिन्नतै भएन भने हरेक दर्शकहरूले हरेक दिन टिकट काटेर एउटै स्वाद त सुन्न जाने होइन, फरक त चाहियो होइन। भिन्नता हुनुपर्छ, फरक हुनुपर्छ। यति हो कि आफ्नो धरातललाई बिर्सनु हुँदैन। अहिले पछिल्लो समयमा गीत सङ्गीतहरूमा परिवर्तन आइरहेका छन्, परिवर्तन हुनुपर्छ। परिवर्तन भयो भने बल्ल कलाकारहरूले स्टेज पाउनुहुन्छ, तब पो उहाँहरूको रोजीरोटी खोसिँदैन होइन। अब अहिलेको समय यस्तो छ कि आयोजकहरूले प्रतिभाभन्दा पनि कसको चाहिँ गीत बौला पाराले चलेछ, कसको चाहिँ गीत भाइरल भएछ, उसलाई चाहिँ बोलाम भनेर चाहिँ बोलाउने गर्नुहुन्छ प्रायः जसो, त्यो मैले देखिरहेको छु। त्यस्तो नहोस्। यतिखेर आयोजकहरूले सुनिरहनु भएको छ, मेला महोत्सव कार्यक्रम लगाइरहनु भएको छ भने आफ्नो जिल्लाको प्रतिभालाई पनि प्रोत्साहन गरौँ। गीत सङ्गीतमा परिवर्तन गरिरहेका छन्, गर्नुपर्छ, हुनुपर्छ, तब पो गीत सङ्गीत बाँच्छ, कलाकार बाँच्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यो कुरा गरिरहँदा अलिकति कलाकार बाँच्ने, अलिकति जस्तो कि तपाईँले भन्नुभयो अलिकति फरक किसिमका गीतहरू ल्याउने मात्रै चर्चाको शिखरमा पुग्ने र स्टेज कार्यक्रम पनि पाउने र अन्य कलाकारहरू विस्थापित हुने पनि समय आएको छ। र सँगै अलिकति पछिल्लो समय अलिकति राष्ट्रले कलाकारिता क्षेत्रलाई अलिकति चासोका साथ नहेरेको पनि पाइन्छ, यसमा तपाईँले कसरी हेर्नुभएको छ?
अब कलाकारहरूले चासो नराख्नुभन्दा पनि तपाईँले भन्नुभएको जस्तो विस्थापित भन्ने वर्ड निकाल्नुभयो, विस्थापित आफूले आफैलाई गरिराख्नु भएको छ। उहाँहरूले बुझ्नु पऱ्यो नि त अब नयाँ जेनेरेसनले के खोजिराख्नु भएको छ, हामी कसरी अगाडि बढ्ने, कस्तो गीत सङ्गीतलाई आत्मसात गर्ने। सधैँभरि वरिष्ठ ट्याग लगाएर मात्रै त हुँदैन नि, वरिष्ठ ट्याग लगाए सँगसँगै उहाँहरूले चाहिँ अहिलेका पुस्ताले खोज्नुभएका गीत सङ्गीतहरूलाई पनि कसरी हुन्छ। जस्तै अस्ति मैले बसन्त थापाज्यूसँग कुराकानी गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हामी पुराना मान्छेहरू हौँ, धेरै वर्ष भयो यो गीत सङ्गीतको क्षेत्रमा लागेको, अरूले चाहिँ कपी गर्न खोज्नुहुन्छ, फलो गर्न खोज्नुहुन्छ। जस्तै अहिले मैले सालको पातोमा चाहिँ सङ्गीत गरेँ, म स्वयं सङ्गीतकार पनि व्यस्त छु स्टेजमा, गायक मात्रै होइन, अब गायिका त हिँड्नुहुन्न, सबैलाई थाहा छँदैछ होइन। म स्वयं सङ्गीतकार पनि व्यस्त छु भनेदेखि हामीले अर्काको चोर्ने भन्दा पनि, अर्काको कपी गर्नुभन्दा पनि कसरी हुन्छ अहिलेका पुस्तालाई सम्झेर बुझेर त्यस्तो टाइपको सङ्गीत गर्नु पर्यो, नयाँ खोज्नु पर्यो उहाँले भन्नुहुन्छ। त्यही भएर कलाकारहरूलाई दोष दिनुभन्दा पनि कलाकारहरूले विशेष गरी यो कुरा पनि ध्यान दिनुहोला, सङ्गीतकारहरू एउटाले राम्रो गरेछ भन्दा उहाँसँग मात्रै काम गर्ने चलन छ अहिले कलाकारहरूको प्रायःजसो। जस्तै बसन्तजीले अहिले सालको पात निकै नै हिट बनाउनु भयो। बसन्तजी यति धेरै व्यस्त हुनुहुन्छ, अब मैले कहाँबाट यो नयाँ क्रिएसन गर्नु, यति धेरै त मसँग छैन नि भन्नुहुन्छ होइन। कुलेन्द्रजी पनि व्यस्त हुनुहुन्छ, अरूको गीत गाउला, ल है कुलेन्द्रजीको अर्को पनि गीत आयो सालको पातो भन्दा पनि हिट भनेर चाहिँ भाइरल बनाउने कोसिस गर्नुहुन्छ। त्यो त अहिले कलाकारभन्दा पनि दर्शकहरू यति धेरै चलाक भइसक्नु भएको छ, कलाकारले गीत निकाल्नुभन्दा पनि पहिला उहाँहरूले मस्तले कमेन्ट गर्नुहुन्छ, ल तपाईँको यो भएन त्यो भएन भनेर। त्यही भएर चाहिँ अहिले कलाकारले आफू चलाक भन्दा पनि दर्शकहरू चलाक हुनुहुन्छ। दर्शकहरूलाई कसरी रिझाउने, कसरी खुसी बनाउने, कसरी मन जित्ने, त्यतापट्टि सोच्नु पर्यो नि त अब त कलाकारहरूले पनि।
पक्कै पनि हामी कार्यक्रम जीवनयात्राको भलाकुसारीमा कुराकानी गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गायिका, मोडल, सँगै उहाँ स्टेज कार्यक्रममा पनि उद्घोषिकाको रूपमा देश तथा विदेशमा व्यस्त कलाकार हुनुहुन्छ सोभा त्रिपाठी। उहाँ पछिल्लो समय जनता टेलिभिजनमा काम गर्दै आउनुभएको छ। उहाँसँग रहेर हामी कार्यक्रम जीवनयात्राको भलाकुसारीमा समसामयिक कलाकारिता क्षेत्र र उहाँले अहिले गरिरहेको कार्यको बारेमा यति बेला सामुदायिक रेडियो देउराली 101 मेगाहर्जमा जीवनयात्राको भलाकुसारीमा जोडिरहेका छौँ। अब यो कुरा गरिरहँदा तपाईँले जस्तो कि अहिले स्टेज कार्यक्रममा धेरै ठाउँमा जानुभएको छ, तपाईँलाई धेरै दर्शकहरूले रुचाउनुहुन्छ पनि, यसमा चाहिँ रहस्य के छ?
खै म सिम्पल भएर हो कि जस्तो लाग्छ। कतिपय स्टेजहरूमा चाहिँ म प्राय सुदूरपश्चिममा पनि हरेक कार्यक्रमहरूमा चाहिँ बोलाउने गर्नुहुन्छ। अब म जाँदैछु टिकापुर, त्यसपछि डोटी जाँदैछु, डोटी उद्योग वाणिज्य सङ्घ पछि फेरि चेम्बर्सको लाग्दैछ, चेम्बर्समा पनि म रिटर्न हुँदैछु एउटै जिल्लामा दुईवटा कार्यक्रममा महोत्सवमा। कतिपय कार्यक्रमहरूमा म सिम्पल तरिकाले, तपाईँले पनि देख्नु भएको छ अर्घाखाँचीमा नै कार्यक्रम यो वर्ष मेरो दोस्रो वर्ष हो, एकदम सिम्पल तरिकाले चलाउँछु म, त्यस्तो बोल्न पनि आउँदैन मलाई, म त्यस्तो राम्रो हुँ पनि भन्दिनँ। सोभा
भनेपछि दर्शकले सोभा त्रिपाठी अलिकति धेरै राम्रै हुनुहुन्छ, बलीमा पनि अलिकति मिठासतापन छ भन्नुहुन्छ, धेरैले रुचाउनु भएको छ नि त।
खै त्यसको लागि त धन्यवाद। म आफै पनि अचम्मित हुन्छु, मलाई किन यति धेरै बोलाउँछन् होला, मलाई किन यति धेरै माया गर्छन् होला जस्तो लाग्छ मलाई। त्यस्तो सागरजी त्यस्तो भन्न पनि आउँदैन क्या फेरि। अन्य हाम्रो उद्घोषिका साथीहरू हुनुहुन्छ, यसरी बोल्नुहुन्छ कि आफूलाई अप्ठ्यारो लाग्ने गरी बोल्नुहुन्छ। कतिपयको कार्यक्रम सँगसँगै परेछु म, हेरेको पनि छु। म त्यस्तो कहिले पनि बोल्दिनँ, बरु मैले आयोजकलाई भन्छु मलाई नबोलाउनुहोस्, मन पर्दैन भने भोलि एक दिन हेर्नुहोस् तपाईँ, पर्सिदेखि मलाई घर पठाइदिनुहोस्, मलाई पर्दैन, राखिरहनु नि पर्दैन, बोलाइरहनु नि पर्दैन, यदि मन पर्दैन भने ठिक छ सोभा ठिक छ, मनपर्छ, उसले कार्यक्रम चलाएको राम्रो छ भने हुन्छ भन्छु। मैले पहिले नै भनिरहेको हुन्छु। सायद सरल छु, सिम्पल छु, त्यो कारणले पनि हो कि जस्तो लाग्छ।
यति भन्दा भन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँले जस्तो कि भन्नु भन्नु जस्तो लागेको र मैले तपाईँलाई सोध्न छुटाएको यो सानो जीवनयात्राको भलाकुसारीमा केही छ भने सम्पूर्ण श्रोतालाई जोड्न सक्नुहुनेछ।
जीवनयात्रा भनेको यति छोटो कार्यक्रममा सिद्धिँदैन सागरजी है। हामी 23, 24, 25 मिनट बोलेर सिद्धिँदैन। यति लामो अन्तरालमा धेरै सुख दुःख पार गर्दै यहाँसम्म आइपुग्यौँ र आजको दिनसम्म आउँदाखेरि सबैजनाले माया गर्नुहुन्छ, कतिपयले उदाहरण दिनुहुन्छ, त्यो नै खुसी लाग्छ। सधैँभरि यसरी नै मेन्टेन गरिराख्न पाऊँ। कलाकार भनेर चिन्नुहुन्छ, गायिका भनेर चिन्नुहुन्छ, उद्घोषिका भनेर चिन्नुहुन्छ, टेलिभिजनमा आरजे, रेडियोमा भिजे भनेर चिन्नुहुन्छ। यसरी नै सधैँभरि चिनिराख्नुहोला, यही मेन्टेन गरिराखौँ, यसरी नै संसारबाट बिदा हुन पाऊँ जस्तो लाग्छ। तर यो जीवन यात्राभित्र चाहिँ हामीले यति कुरामा, मेरो यति कुरा मात्रै सीमित होइन, धेरै कुराहरू छन् जीवनको अन्तरालमा भोगेका कुराहरू थुप्रै छन्, त्यो भनेर अहिले टाइम पनि पुग्दैन सागरजी है। मेरो पञ्चे बाजा आएको छ, त्यो चाहिँ हेरेर साथ दिनुहोला है। युट्युब सोभा त्रिपाठी युट्युब च्यानलमा भर्खरै पञ्चे बाजा रिलिज गरेकी छु, सबैजनाले हेरेर साथ दिनुहोला। आगामी दिनहरूमा पनि मलाई यसरी नै साथ दिनुहोला। रेडियो देउरालीलाई विशेष धन्यवाद, सागर महत यहाँलाई धन्यवाद, योग्य सम्झेर मलाई यहाँसम्म बोलाउनु भयो। जीवनयात्रामा धेरै यस्ता जीवनका कुराहरू हुन्छन् जुन कुराहरू सकिएको छैन, फेरि अर्को भेटमा समय मिलेमा, मौका मिलेमा, परिस्थिति त्यस्तै भएमा फेरि तपाईँहरूसँग मेरो जीवनका यात्राका बारेमा कुरा राखौँला, गरौँला।
नमरी बाँचे कालले साँचे होइन। धेरै धेरै धन्यवाद यहाँलाई।
आजको हाम्रो अतिथि हुनुहुन्थ्यो उहाँ वरिष्ठ गायक तथा मोडल, सँगै उहाँ स्टेज कार्यक्रममा अलिकति व्यस्त कलाकार हो। उहाँ उद्घोषिकाको रूपमा अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा लागेको चौथो अर्घाखाँची महोत्सवको पावन अवसरमा विगतको वर्षहरू जस्तै यस वर्ष पनि यहाँका दर्शकहरूले निकै रुचाएर अर्घाखाँचीसम्म आउनुभयो। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सँगै आज सामुदायिक रेडियो देउराली 101 मेगाहर्जको जीवनयात्राको भलाकुसारीमा आउनुभयो, उहाँलाई धन्यवाद दिँदै यतिन्जेलसम्म देशका विभिन्न जिल्लामा सुन्नुभयो, विदेशमा सुन्नुभयो, तपाईँ सम्पूर्ण सम्पूर्ण श्रोतालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमप्रति तपाईँले सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 077420381 र 077420281मा पनि सल्लाह सुझाव दिनुहोला भन्दै कार्यक्रमलाई सौजन्य गर्ने कर्ताले एकपटक सम्झन चाहन्छु। किमडाँडा डेरी उद्योग सन्धिखर्क अर्घाखाँची एभरेस्ट बैङ्कको अगाडि रहेको छ। हामीको यहाँ दुध, दही, आइसक्रिम आइटम, कुल्फी आइटम पनि पाइन्छ। त्यहाँको व्यवस्थापक हुनुहुन्छ जगत भूषाल। एकपटक सेवा गर्ने मौका दिनुहोला भन्दै मेरो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने लक्ष्मण घिमिरेलाई पनि विशेष विशेष धन्यवाद दिँदै आफ्नो जीवन स्वस्थ राख्नुहोस्, व्यस्त राख्नुहोस्, जीवनमा सङ्घर्ष गर्न कहिले पनि पछाडि नपर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तोता सागर महत पनि बिदा हुन चाहन्छु। सुन्दै राख्नुहोला सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज।